कतिपयलाई यात्रा गर्दा भोमिट हुने भइरहन्छ। हाम्रो रोडको गति, आँखाको चाल र दिमागले यो कानको यो जुन यो मोसनलाई डिटेक्ट गर्ने प्रक्रिया हो, यो बिचको जो भ्रम हुन्छ, ब्रेनलाई पठाउनु पर्ने भ्रम, त्यसले गर्दा शरीर स्थिरमा भए पनि गतिको दृष्टि देख्छ आँखाले, जसले गर्दा भोमिटहरू, अन्य न्युजियाहरू, वाकवाकीहरू हुन्छन्। कतिपयलाई त यति सिरियस हुन्छ, पछि एसिडिटी धेरै भएर ब्लिडिङसम्म पनि भएका घटनाहरू छन्। त्यसैले यो पीडामा कुनै समयमा म पनि थिएँ। त्यसैले गाडीको अग्रभागमा बस्ने, झ्यालतिर बस्ने, पर्याप्त लामो सास लिने, एकाग्र भएर बस्ने, सकेसम्म आँखाहरू बन्द गर्ने प्रयास गर्ने, पर्याप्त पानी पिउने होइन। त्यो पानी खाँदाखेरि भोमिट हुन्छ भनेर पानी खान छोड्छौँ, भोको पेटमा गर्छौँ, यसले झन् असरहरू पार्छ। त्यसैले आवश्यक परे औषधि खाने, तर गाडी चढ्नुभन्दा 3-4 घन्टा अगाडि नै औषधि खाइसक्ने, ताकि त्यसले प्रभाव देखाओस्। धेरैजसो औषधिले निर्धा गराउने, झमझमाउने खालका प्रजातिका औषधि हुन्छन्। त्यसैले अदुवाहरू केहीहरू मुखमा राख्ने गर्ने, चिल्लो, धेरै नुनिलो, अमिलो, पिरो कुराहरू कम खाने र अगाडि अग्रभागमा हेरेर बस्ने। स्वाभाविक रूपमा धेरै आफै समाधान हुन्छ। बिस्तारै शरीरले।